शहीद भएमा हामी आफैलाई गाड्ने गैँती बेल्चा बोकेर जान्थ्यौँ कि पर पर हानी पनि रहेछ, त्यसै त्यो हवाई फायर गरिरहेछ माथि होइन आकाशमा। हामी चाहिँ तर ट्रकमा छौँ, पुरा एक ट्रक चाहिने घाइतेहरू छौँ कि त्यहाँ। हिजोको माओवादी, त्यसपछि अब पछि चाहिँ नेपाल आर्मीको जमदार साहब भएर त्यहाँ चाहिँ एउटा चाहिँ सेत बोकेर सबैको बिचमा जाने बेला रेगुलर आर्मीका चाहिने सिपाहीहरूले उत्सुकताले हेर्थे कि के गर्न सक्छ त यो मान्छेले, कमान गर्न सक्छ कि सक्दैन।
सक्दो रहेछ होला।
हो, शान्ति सेनामा म चाहिँ लेबनानमा गएँ। फरक त फरक हो, किनभने हिजो म विद्रोही सेना थिएँ, अहिले चाहिँ नेपाली सेना। मलाई दुइटै विषयमा अब म हिजो विद्रोही सेना हुँदाको ड्रेस लगाउँदा पनि मलाई गर्व अनुभूति नै भयो र त्यसैको जगमा उभिएर फेरि म चाहिँ नेपाली सेना भएको हुँ।
त्यो पनि नेपालकै लागि थियो।
त्यही भएर विगत बिर्सिन पनि मिल्दैन, किनभने त्यो विगतले मलाई वर्तमानमा उभ्याएको हो नि।
वर्तमान
मलाई त त्यो शहीदहरूको कोटीमा राखेको रहेछ कि, अब म त घाइते हो, घाइते भएको छु, म त अब जीवितै छु नि। 30-32वटा चाहिँ नि हामी गाडीहरू रिजर्भ गरेर लगेका थियौँ। नारायणपुरमा सशस्त्र प्रहरी बेस क्याम्प थियो, त्यो कब्जा भयो। जिल्ला प्रशासन कार्यालय, जिल्ला डिएसपी कार्यालय अनि यहाँको चाहिँ बैङ्क सबै कब्जा गरेर मेलाहरूमा भोकर बजाउँछन् के, भोकर भन्ने हुन्छ, त्यस्तै खाले थियो। रकेट लन्चर भन्ने हतियार रहेछ नि, पछि लगेर गइसकेपछि पछि हतियार रहेछ।
हो, हतियार रहेछ।
हामीलाई त पुरा त्यो भोकर फुक्ने जस्तो लागेको थियो। हाम्रै चाहिँ एकजना चाहिँ फेरि त्यहाँको सेक्सन कमान्डरलाई चाहिँ गोली लाग्यो कि, झ्याम्मै उता उता हानिसकेपछि ए दुश्मन पो रहेछ भन्ने थाहा भयो कि। हाम्रो साथी झ्याम्मै मेरो अगाडि ढल्यो, झ्याम्मै ढल्यो। हाम्रो कमान्डरलाई थाहा थियो भने त्यो स्टोर चाहिँ कब्जा गर्नुपर्छ है, मुख्य रूपमा सुरुमा स्टोर कब्जा गर्नुपर्छ, त्यसपछि चाहिँ अरू चाहिँ छँदैछ भन्ने कुरा थियो कि पहिले सुरुदेखि नै। एउटा ढुङ्गा पनि कहाँनिर छ भन्ने कुरा त्यो स्केचमा चाहिँ हामीले चाहिँ कमान्डरहरूले पहिले नै सर्वे गरेर पहिले नै त्यो म्याप बनाएर जान्थ्यौँ नि त।
अहिले चाहिँ जनमुक्ति सेनाको ड्रेस लगाएर चाहिँ कस्तो देखिनुहुन्छ, त्यहीबाट चाहिँ हामी एउटा स्मरण हुन्छ, त्यो पनि एउटा लिउँ न त।
ल ल हुन्छ हुन्छ ल मलाई
त्यसो भएपछि यो ड्रेस लगाइरहँदा
अहिले त म माओवादी होइन नि त, म त भूतपूर्व माओवादी हो। अनि पूर्व भूतपूर्व पूर्व पनि अझ, अनि त्यसपछि बल्ल चाहिँ फेरि पूर्व फेरि के त नेपाली सेनाको, र अहिले चाहिँ स्वतन्त्र के छ त नागरिक। अब वामपन्थी सरकार यो देशमा रहला कि नरहला भन्ने प्रश्न पनि छ। दुःखका साथ भन्नुपर्छ, थुप्रै साथीहरू खाडी मुलुकमा पुरै पसिना बगाइराखेका छन्। अब बादलले कमान गरेको आफ्नै कमान्डर भोजपुरमा मारे, एलएमजी बोकेर चाहिँ दुश्मनलाई पराजित गर्न सक्ने मान्छेहरू अब आज आफ्नै जीवनबाट पराजित हुनु परेको अवस्था छ।
नमस्कार तथा हार्दिक स्वागत छ मगरात टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई। आज हामी एक नयाँ फरक श्रृङ्खला लिएर तपाईँको माझ उपस्थित भएका छौँ। भिडियो अन्त्यसम्म र पुरा हेर्नुहुनेछ भन्ने पूर्ण आशा लिएका छौँ। जनयुद्धकालमा जनमुक्ति सेना लगायत शान्ति सम्झौतामा गए पश्चात नेपाली सेनामा समायोजन भएर नेपाली सेना कार्यरत हुनुभएका र अहिले चाहिँ रिटायर भएर आफ्नै व्यवसायमा जुटिरहनुभएका रोल्पा जिल्ला थबाङ गाउँपालिका वडा नम्बर 5 उवा निवासी र अहिले चाहिँ हाल घोराही उपमहानगरपालिका वडा नम्बर 14 शान्तिनगर टोल निवासी हिमाल पुन मगरसँग जीवनमा घटेका सङ्घर्ष, जुन उतार चढाव सबै कुरा चाहिँ हामी खोज्ने प्रयास गर्नेछौँ र हामी यति बेला उहाँकै निवासमा आएका छौँ र उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ हिमालजी।
धन्यवाद।
के छ अवस्था, के कसरी बितिरहेको छ अहिलेको दिनचर्याहरू चाहिँ?
दिनचर्या त आजकल अब पेन्सन आइसकेपछि अब बस्ने, आफ्नै खेतबारी छ, त्यसमा चाहिँ अब मकैहरू रोप्ने, कहीँ साथीभाइसँग भेटघाट गर्ने, यस्तै नै बितिरहेछ।
भनेपछि हामी सुरुवातमै भनिहालौँ, जनमुक्ति सेनामा चाहिँ लामो समय बिताउनु भयो अनि
हो, लगभग झन्डै जीवनको चाहिँ 2 दशक समय चाहिँ जनयुद्धमै खर्चिएँ।
जनयुद्धमा खर्चिनुभयो। जनयुद्धको बेला जनमुक्ति सेनामा कार्यरत हुनुभयो र त्यति बेला चाहिँ जनमुक्ति सेनाबाट समायोजन भएर नेपाल सेनामा पनि जानुभयो।
हजुर
जनमुक्ति सेनाको पनि तपाईँलाई ड्रेसहरू तपाईँको त्यो थियो होला नि त।
छ, मैले राखेको छु। इतिहास भन्छ, कुनै सङ्ग्रहालय बनाएमा पछि चाहिँ कसैले आवश्यकता पऱ्यो भने सङ्ग्रहालयमा चाहिँ राख्ने अथवा आफ्नो पनि अब उसमा राखेर अब पछिका पिँढीहरूले हेरुन् भनेर मैले चाहिँ ड्रेस राखेको छु। नेपाली आर्मीको पनि राखेको छु, जनमुक्ति सेनाको पनि राखेको छु, सबै राखेको छु।
त्यसो भए नेपाल आर्मीको पछाडि भन्नेछौँ र अहिले चाहिँ जनमुक्ति सेनाको ड्रेस लगाएर चाहिँ कस्तो देखिनुहुन्छ, त्यहीबाट चाहिँ हामी एउटा स्मरण हुन्छ, त्यो पनि एउटा लिउँ न त।
ल ल हुन्छ हुन्छ ल मलाई।
त्यसो भएपछि यो ड्रेस लगाइरहँदा, ड्रेस पनि रहेछ, जनमुक्ति सेनाको ड्रेस लगाउनु भयो, यो ड्रेस लगाउँदा के चाहिँ गर्व लाग्छ तपाईँलाई?
अनि मलाई यो देश परिवर्तन गर्ने एउटा मुक्तिकामी योद्धा हुँ र जनमुक्ति सेना भनेको जनताको जनमुक्ति सेना हुँ भन्ने अब हिजो जनता र देशको निम्ति लडेँ र त्यही लड्दाखेरि मलाई गर्वका साथ म जनमुक्ति सेना हुँ भनेर उतिखेर पनि भन्थेँ र अहिले पनि मलाई गर्व लाग्छ म जनमुक्ति सेना हुन पाउँदाखेरि।
जनमुक्ति सेना भएर यही ड्रेसमा कैयौँ लडाइँहरू लड्नुभयो, यो ड्रेस लगाएर लड्दाखेरि र अहिले चाहिँ तपाईँ के देख्नुहुन्छ, उति बेला चाहिँ कसरी स्मरण गर्नुहुन्छ युद्ध लड्दाको बेला चाहिँ?
अहिले अब यो ठाउँबाट हेर्दाखेरि मलाई अचम्म लाग्छ, बडो अचम्म लाग्छ कि कसरी लडिएछ त त्यो लडाइँहरू, हैन?
हो,
अहिले सम्झिँदा मलाई बडो अचम्म लाग्छ। हामी आफै घाइते भएमा आफैलाई बोक्ने स्टिचर र हामी आफैलाई शहीद भएमा हामी आफैलाई गाड्ने गैँती बेल्चा बोकेर जान्थ्यौँ कि। त्यसरी ल म मर्न नै तयार छु भनेर युद्धमा जान सक्ने आँट र भरोसा कहाँबाट आयो, कसरी आयो, कसरी लड्न सक्यो सम्झिँदाखेरि बहुत अचम्म लाग्छ। तर त्यतिखेर हामी त्यो गरेर पनि देखायौँ र इतिहास कोर्यौँ पनि।
करिब 16-17 वर्ष चाहिँ जनमुक्ति सेनामा जुन समय बिताउनु भयो, पहिलो लडाइँ तपाईँ कसरी सम्झनुहुन्छ? तपाईँको पहिलो लडाइँ चाहिँ कहाँ थियो?
अब मेरो पहिलो लडाइँ त अब प्रहरीसँग पनि भयो र जनमुक्ति सेनाको मेन चाहिँ अब जनमुक्ति सेना गठन भइसकेपछि पहिलो आक्रमण नै घोराई हो र घोराई पनि अविस्मरणीय क्षण हो। आर्मीसँग लड्ने भनेपछि अर्कै किसिमको चाहिँ नि उत्साह, उमङ्ग र हुन्थ्यो हामी।
त्यो सुरुको लडाइँ, सुरु लडाइँ जुन नेपाली सेनासँग लडाइँ थियो, त्यति बेला
हजुर हजुर। खास गरी अब लडाइँ त यस्तो नेपाली सेनासँग पनि लडाइँ होइन, पुलिससँग पनि होइन, तर हामीले हतियार कब्जा गर्ने, नेपाली सेनाले बोकेको स्वचालित हतियार कब्जा गरेर हामीले चाहिँ त्यो हतियार बोकेर फेरि चाहिँ मुक्ति युद्धमा लड्ने चाहिँ सङ्कल्पसहित आउँदाखेरि त्यो कस्तो होला नि त त्यो नेपाली सेनाको हतियार, त्यो लगेर हामी पनि फेरि लड्नु पर्यो भन्ने नै हो।
हो
अब त्यतिखेर अब त्यही भएर चाहिँ घोराई आक्रमण गऱ्यौँ। नेपाली सेनासँग हाम्रो कुनै रिसिभी पनि थिएन, हामी भनेको राज्य सत्तासँग हो र राज्य सत्ता ढाल्नको निम्ति हतियारको आवश्यकता थियो र त्यही भएर हामी हतियार कब्जा गर्नलाई यो आक्रमण गरेका थियौँ।
जुन कब्जा तपाईँहरूले गर्नुभयो र हात हतियार पनि लिन सफल भयो, त्यति बेला त्यस पश्चातको हौसला चाहिँ तपाईँहरूको कस्तो थियो मनमा चाहिँ?
हामी अब यहाँ घोराई आक्रमण गर्न लाग्ने बेलामा हामीलाई एउटा उत्सुकता थियो, नेपाली सेनाले बोकेको हतियार, त्यो स्वचालित हतियारसँग हामी चाहिँ नि भरुवा बन्दुकले लड्दाखेरि कसरी जितिन्छ होला त, कसरी जित्ने भन्ने नै चाहिँ एउटा चाहिँ ऊ थियो, उत्सुकता थियो। र फेरि हामीलाई के भने लक्ष्य चुम्नलाई जतिसुकै चाहिँ नि सङ्घर्ष पनि गर्न सक्नुपर्छ भन्ने चाहिँ आँट र भरोसा थियो। त्यही भएर भरुवा बन्दुकले नै घोराई ब्यारेक आक्रमण गरेका हौँ। सुरुमा के होला भन्ने हुन्थ्यो। अब सुरुमा हामी खासमा 11 बजे आक्रमण गर्ने, देशैभरि आक्रमण गर्ने हाम्रो योजना थियो र 11 बजेको टाइममा हामी बिस्तारै मुभ हुँदै थियौँ। मुभ हुँदै जाने बेलामा नजिक नजिक पुगे बेलामा 10:30 बजे स्याङ्जाको वालिङमा चाहिँ लडाइँ पर्यो। लडाइँ परिसकेपछि यहाँको पनि आर्मीले थाहा पायो कि हामीलाई आक्रमण गर्दैछ है भन्ने कुरा आर्मीले पनि थाहा पाइसकेपछि स्ट्यान्ड टू भन्ने हुन्छ कि आर्मीमा, स्ट्यान्ड टू लगाएर अब सिट्टी फुकेर स्ट्यान्ड टू लगाएर यहाँको चाहिँ उसले आर्मीले त्यसपछि स्ट्यान्ड टू लगाइसकेपछि चाहिँ नि पुरै हतियार बोकेर आफ्नो पोजिसनमा गयो। गइसकेपछि अब कारवाही असफल हुन्छ कि भन्ने चाहिँ नि हाम्रो नेतृत्व, अब जस्तै उतिखेर कमान्डर पासाङहरू अब चाहिँ अनन्तहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अब फर्क्यौँ कि भन्ने पनि एक मनस्थितिमा पुग्नुभयो। पछि उहाँहरूले के गर्नुभयो भने ल आए त आइयो त, हार खाए पनि, हार भए पनि जित भए पनि यो लडाइँ चाहिँ लड्नै पर्छ भन्ने चाहिँ उहाँहरूले फेरि पछि चाहिँ नि एकदम अन्तिम निर्णय गर्नुभयो।
हार खानु भएन,
र 10:30 बजे चाहिँ अब यहाँ चाहिँ साइरन बज्यो। साइरन बजिसकेपछि त्यो लडाइँ र लड्ने नै भयो। त्यसपछि चाहिँ हामी 10:30 बजे चाहिँ हामी आक्रमण।
माथिबाट आदेश आइसक्यो, दुधार छौँ के गरौँ भन्ने चाहिँ लास्टमा चाहिँ लड्न जाऊँ नै लडौँ नै भन्ने कुरा आयो। त्यति बेला चाहिँ अब तपाईँ लडाकुहरूको हैसियतले तपाईँको मनमा चाहिँ के थियो?
हजुर, हामी त अब यसो लड्नुपर्छ, यो जित हासिल गर्नुपर्छ र सामन्ती राज्य व्यवस्थालाई चुनौती दिनुपर्छ भन्ने नै हाम्रो मनमा थियो। र हामी चाहिँ नि अब अगाडि बढ्ने बेलामा अब के हुन्छ के हुन्छ के हुन्छ भन्ने मनमा ढुकढुक चाहिँ भइरहन्थ्यो। अब किनभने नजिक नजिक पुगेका थियौँ, त्यहीँ वरपर सबैले स्टिन्तु लगाएर पुरै हतियार ताकेर, स्वचालित हतियार ताकेर पुरै अब प्रत्येक उसमा चाहिँ आफ्नो टनेल टनेल बङ्कर बङ्करमा पुरै तयारी अवस्थामा थियो। त्यही भएर उनीहरू चाहिँ तयारीमै थिए, हामी पनि नजिक नजिक पुगेका थियौँ। अब 10:30 बजे को अवस्थामा हामी नजिक नजिक पुगेका थियौँ। अब लड्नुपर्छ भन्नेमा हामी चाहिँ एउटा उ भयो र त्यही आदेश आयो। त्यही आदेश आएपछि 10:30 बजे नै हाम्रो लडाइँ सुरु भयो।
झन् त्यो त पहिलो लडाइँ पो थियो, पहिलो लडाइँ जसरी पनि जित्नुपर्छ भन्ने तपाईँहरूलाई टार्गेट पनि धेरै थियो होला,
नेपाली सेनासँगको चाहिँ नि पहिलो लडाइँ हो। अब एउटा चुनौती पनि थियो, नेपाली सेनासँग लड्ने भनेको पहिलो चुनौती हो, किनभने पहिले प्रहरीसँग लडिरहेको थियौँ।
चुनौती।
प्रहरी त हामीसँग अब जनमुक्ति सेनासँग अब उतिखेर त प्रहरी त हारिसके नै थियो, नेपाली सेनालाई पनि जित हासिल गर्नु थियो हाम्रो। त्यही भएर पनि हामी चाहिँ अब एउटा ढङ्गको उत्सुकता, एउटा ढङ्गको चाहिँ आत्मबल, जोस जाँगर थियो। त्यही भएर चाहिँ यो जित्नुपर्छ, जसरी पनि जित्नुपर्छ भन्ने नै थियौँ हामी।
त्यो लडाइँ लड्दाखेरि तपाईँहरूको कतिजनाको टोली चाहिँ त्यहाँ गएको थियो?
हाम्रो एउटा बटालियन थियो, र अब केही जिल्लाका अब प्लाटुनहरू पनि थिए र केही स्वयंसेवक थियो। जे होस् हाम्रो एउटा बटालियन थियो, कमान्डर चाहिँ हाम्रो राजेश हुनुहुन्थ्यो। अनि त्यसपछि उतिको बटालियन सहायक कमान्डर चाहिँ वरुण हुनुहुन्थ्यो र अब चाहिँ पासाङ पनि हुनुहुन्थ्यो र अनन्त पनि हुनुहुन्थ्यो। राजनीतिक कमिसार चाहिँ ठुलो तयारीसँगै आएको, खासमा एउटा बटालियनले आक्रमण गरे
पहिलो लडाइँ त्यहाँ लड्नुभयो, त्यति बेला चाहिँ तपाईँकोबाट साथीहरू पनि धेरै गुमाउनु भयो।
हो।
अब त्यति बेला चाहिँ नेपाली सेना त धेरै तपाईँहरूलाई आक्रमण गर्नुपर्ने नै थियो, तपाईँहरूले जित्नुपर्ने, त्यहाँबाट पनि कम, त्यहाँ पनि मृत्यु नै भयो।
हो।
तर साथीहरूलाई चाहिँ अब पहिलो लडाइँ तपाईँ त पहिलो त्यहाँ साथीहरू त पहिलो गुमाउनु भएको छ नि त, अब त्यो पीडा चाहिँ के मनमा चाहिँ के लागेको थियो त्यो लडाइँ लडिरहँदा,
अनि पीडा त हुन्छ नै अब, किनभने आफ्नो नजिकैको सहयोद्धा धुर्लुम्म उता ढल्दाखेरि आफ्नो पीडा त नहुने कुरा त भएन नि, होइन। तर हामीलाई चाहिँ शोकमा शक्तिमा बदलेर चाहिँ नि लड्नुपर्छ भन्ने चाहिँ नि हामी प्रेरित भएको मान्छे, त्यहीबाट विचार सिद्धान्तबाट परिपक्व भएको मान्छे भएर अब हाम्रो छेउमा सहयोद्धाहरू ढले पनि उनीहरूलाई चाहिँ अब चाहिँ रेस्क्यु गर्ने।
अझै अगाडि बढ्नुपर्छ भन्ने?
लड्ने बेलामा त अब धेरैले ज्यान गुमाए, जस्तै अब यसमै भन्ने हो भने श्रीमान श्रीमती नै सपना र सङ्कल्प भन्ने दुईजनाले चाहिँ नि ज्यान गुमाउनु भयो। लडाइँ लडिसकेपछि हार जित अथवा चाहिँ क्षति उपलब्धिहरू हुन्छन् र समग्रमा हामी उपलब्धि नै हासिल गऱ्यौँ भन्ने लाग्छ, किनभने अब यहाँ सबै हतियारहरू कब्जा गरेर स्वचालित हतियारहरू कब्जा गऱ्यौँ र राज्य सत्तालाई पनि त्यतिखेर चाहिँ ठुलै चुनौती भयो।
बटालियन टोली नै थियो भन्नुभयो होइन?
हजुर, हाम्रो एउटा बटालियन थियो।
त्यसमा चाहिँ कतिजनासम्मको तपाईँको सेनाहरू थियो, लडाकुहरू थियो?
अब त्यसमा चाहिँ बटालियनमा त्यस्तै छ नि अब 1600-1700 हुन्छ। त्यसमा पनि अब जिल्लाका प्लाटुनहरू यताउता गर्दाखेरि लगभग 2500को थियो होला हाम्रो।
तपाईँको 2500। उता नेपाली सेनातिर कति जति थियो केही त्यस्तो अनुमानहरू?
त्यसको चाहिँ एउटा गुल्म हो, एउटा भगवती गुल्म भन्ने चाहिँ थियो, त्यो एउटा गुल्म हो। त्यो गुल्ममा पनि अब केही शक्तिहरू पहिले नै थाहा पाएर थप भइसकेको भन्ने कुरा थाहा थियो त्यतिखेर, त्यही भएर चाहिँ त्यो अनुसार भयो।
तपाईँहरूको त्यो लडाइँमा चाहिँ कुन क्षेत्रबाट चाहिँ तपाईँहरूले आक्रमण गर्नुभएको खास?
हाम्रो चाहिँ अब खासमा त्यही त 11 बजे आक्रमण गर्नुपर्नेमा अब वालिङमा पहिले नै लडाइँ भइसकेपछि 10:30 बजे अब एक्सटेन्टुमा गयो आर्मी होइन, नेपाली सेना होइन, त्यहाँको गुल्म।
त्यहाँ चाहिँ पहिले नै खबर आइसक्यो,
त्यसपछि त्यो भइसकेपछि अब सब अलर्ट भइसकेपछि अब फर्क्यौँ कि नफर्क्यौँ भन्ने एउटा भयो। त्यहाँबाट ल लड्नुपर्छ भन्ने भइसकेपछि 1 नम्बर प्लाटुन भन्ने थियो त्यतिखेर, हाम्रो 1 नम्बर प्रभात भन्ने हुनुहुन्थ्यो। त्यहीको ग्रुप यतातिर एउटा थियो, एउटा एसाल्ट ग्रुप भन्ने हाम्रो त्यहाँ 3वटा ऊ हुन्थ्यो, एसाल्ट, रिजर्भ होइन, स्टप भन्ने एउटा 3वटा उसमा त जान्थ्यो। पछाडि त्यो यसरी चाहिँ एउटा हुँदै जान्थ्यो। त्यसपछि सुरुमा हामी एसाल्टमा थियौँ, एसाल्टमा अनि पहिले चाहिँ त्यो 1 नम्बर प्लाटुनको एसाल्टले फायर खोल्यो, त्यसपछि सबैले फायर खोलेर भित्र जाने गइयो, लड्दै गइयो। त्यसपछि
लडेर जानुभयो। त्यहाँ चाहिँ सयोद्धाहरूको त्यो जुन देहावसान भनौँ न, मृत्यु पनि भयो तपाईँहरूकोबाट पनि, साथीहरूको पनि।
सुरुमा चाहिँ त्यस्तो भएन। अब हामी अब आक्रमण एकैचोटि चाहिँ चारै 1 नम्बर प्लाटुनले फायर खोलिसकेपछि चारैतिरबाट हामी आक्रमण गऱ्यौँ, भित्रबाट पनि अब आक्रमण भयो। अनि लड्दै जाने बेलामा अब पछि चाहिँ अब भित्र छिर्ने बेला
त्यहाँ कति समय चाहिँ लडाइँ भएको छ त्यति बेला चाहिँ? 10:30 बजी
2-2.5 घन्टा जति लडाइँ भयो होला। त्यसपछि चाहिँ अब सबैलाई चाहिँ नि जम्मा गरेर सबै चाहिँ अब घाइतेहरूलाई चाहिँ रेस्क्यु गरेर घाइतेहरूलाई उपचार गर्ने, त्यसपछि सबैलाई चाहिँ जम्मा एक ठाउँमा चाहिँ जम्मा गरेर तपाईँहरूसँग हाम्रो लडाइँ होइन, हाम्रो लडाइँ भनेको राज्य सत्तासँग हो, त्यही भएर तपाईँहरूले चाहिँ अहिले चाहिँ अब यो परिस्थितिमा आर्मी छोडेर चाहिँ हामीलाई सहयोग गर्नुहोस् र चाहिँ तपाईँहरूले सर्वसाधारण जीवन जिउनुहोस् र त्यसरी भनेर चाहिँ प्रशिक्षण गरेर छोडेको।
त्यसरी दिइन्थ्यो कि एकदम सहमत मजासँगै चाहिँ हुन्थ्यो कि जबरजस्तै त हाम्रो टिममै आउनुपर्छ भन्ने केही हुन्थ्यो कि त्यस्तो के हुन्थ्यो खास?
अनि त्यसरी होइन, अब कस्तो भने उतिखेर चाहिँ अब मेन त अब जेनेभा महासन्धि अनुसार दुश्मनले आत्मसमर्पण गरिसकेपछि दुश्मनलाई चाहिँ उ गर्नु, गोली हान्नु हुन्न, मार्नु हुन्न भन्ने चाहिँ हामी चाहिँ पहिले नै स्पष्ट थियौँ। त्यही भएर चाहिँ अब घाइते भएका भइहाले, त्यहाँ ढलेका ढलिहाले, बाँकी बचेका घाइतेहरूलाई चाहिँ उपचार गरियो। हाम्रो चाहिँ हाम्रो नै चाहिँ स्वास्थ्य कर्मीबाट उपचार गर्ने काम भयो र घाइते नभएका अब त्यहाँ चाहिँ सकुशल चाहिँ आत्मसमर्पण गरेका टोलीलाई चाहिँ जम्मा गरेर अनन्त र पासाङले चाहिँ प्रशिक्षित गर्नुभएको हो।
10:30 बजेबाट सुरु भएको लडाइँ लगभग करिब रात 2-2.5 घन्टासम्म लगातार चल्यो भन्नुभयो नि।
हजुर हजुर हजुर,
त्यसमा चाहिँ तपाईँहरूको हतियार चाहिँ कब्जा पार्नुभयो, तपाईँले कब्जा लिनुभयो, हतियारहरू चाहिँ जसरी पनि लानुभयो, त्यो कसरी चाहिँ लिएको थियो ती कुराहरू चाहिँ एकपटक स्मरण गर्नु पर्यो सबै कुरा चाहिँ।
कब्जा गर्यो। हजुर, हाम्रो चाहिँ अब 10:30 बजे अब फायर खोल्यो। 10:30 बजे फायर खोलिसकेपछि अब यताको चाहिँ एसाल्टको चाहिँ अब प्रभातको 1 नम्बर प्लाटुनको एसाल्ट ग्रुप चाहिँ नि सिधै हतियार राखिएको घरमा चाहिँ पुग्यो र पुगिसकेपछि त्यहाँ पुगिसकेपछि त्यहाँबाट चाहिँ आर्मीले त्यहाँको चाहिँ नेपाली सेनालाई भित्र त्यो घरमा छिरेर एउटा टुकुरी चाहिँ त्यहाँ पुग्यो र त्यहाँ पुगिसकेपछि त्यहाँ चाहिँ अरूलाई आउन नदिएर त्यहाँबाट चाहिँ हतियार, अब त्यो हतियारमा आफ्नो हतियार लिन चाहिँ नेपाली सेनाले नपाइसकेपछि त्यहाँ नेपाली सेनाको चाहिँ हारेको हो र हाम्रो जित भएको हो त्यहाँ।
हतियार राखिएको ठाउँ यो हतियार मतलब त्यहाँ चाहिँ हतियार भण्डार भयो नि, त्यो सबै टोलीहरूले चाहिँ यहाँ हुन्छ है भन्ने कुरा थाहा पाइसकेका हुन्थ्यो कि एक्कासी नै त्यो
होइन, हाम्रो त अब त्यो म्याप नै हुन्थ्यो नि। अब म्याप गर्ने, अब यहाँ पहिले नै अब जस्तै कहाँनिर चाहिँ नि अब हतियारको भण्डार छ, कहाँनिर चाहिँ उनीहरूको चाहिँ अब के अरे भान्सा छ, कहाँनिर चाहिँ नि अब कमान्डरको चाहिँ नि ऊ छ, रुम छ, सबै थाहा त्यो म्याप हुन्थ्यो हाम्रो चाहिँ नि।
पहिले नै योजनाहरू
म्याप कोरेरै सबैले चाहिँ यहाँनिर त्यो उसमा एउटा ढुङ्गा पनि कहाँनिर छ भन्ने कुरा त्यो स्केचमा चाहिँ हामीले चाहिँ कमान्डरहरूले पहिले नै सर्वे गरेर पहिले नै त्यो म्याप बनाएर जान्थ्यौँ नि त। त्यही भएर चाहिँ नि कहाँनिर कोट छ, कुन ग्रुपले कोट त्यहाँ जस्तै ऊ चाहिँ हतियारको भण्डार कब्जा गर्ने, कुन ग्रुपले कुन कुन पोस्टलाई कब्जा गर्ने भनेर पहिले नै चाहिँ अब ब्रिफिङ भइसकेको हुन्थ्यो नि त।
भण्डार भनेपछि
ब्रिफिङ गरेर जाने हो। जस्तै अब उदाहरणको लागि पूर्वको एउटा जस्तै एउटा उसको एक नम्बर पोस्ट बनाउन, त्यो एक नम्बर पोस्ट कुन टुकुरीले कब्जा गर्ने, कुन एसल्टरले कब्जा गर्ने भनेपछि त्यहाँ कतिवटा सेन्ट्री पोस्टहरू थिए, त्यो पोस्टहरूलाई कब्जा गर्ने जस्तै एउटा एउटा सेक्सन त्यहाँ खडा गरियो होइन। अब जस्तै पूर्व पश्चिममा अब त्यहाँ त अब कम्तीमा पनि अब 20वटा जति त अब त्यहाँ पोस्ट नै हुन्थ्यो, किनभने सबै चाहिँ नि गुल्मलाई घेर्ने बेला त सेन्ट्री पोस्टहरू राखिन्थ्यो। त्यो पोस्टलाई चाहिँ नि कब्जा गर्ने एउटा चाहिँ नि एसाल्ट ग्रुप खडा गरिएको थियो र त्यो एसाल्ट नै त्यसैलाई टार्गेट गरेर एकैचोटि अब 10:30 बजे अब आफ्नो आर्कमा पुगिसकेपछि अब त्यो उसलाई पोस्टलाई आक्रमण गरियो।
त्यति बेला सुरुमा गर्नुभयो त्यो हतियार तपाईँहरूको त्यहाँ चाहिँ नेपाली सेना भण्डार त्यो पोर्स सेना त्यहाँ जान पाएन।
हो।
तपाईँहरूसँग त्यो हतियार पनि त्यो धेरै त थिएन होला, त्यो जुन पहिले सुरु गर्नुभयो नि गरिरहँदा चाहिँ हतियारको सामानहरू सिद्धिन्थ्यो होला, जुन गोलीहरू भनौँ न तीहरू, त्यो कसरी चाहिँ कमान्ड गर्ने, त्यो सन्देश चाहिँ के मार्फत पुर्याइन्थ्यो कमान्डरहरूलाई?
होइन, हाम्रो त अब उतिखेर चाहिँ हतियारै थिएन वास्तवमा भन्यो भने। अब प्रहरीबाट खोसिएको अब राइफलहरू थिए, बरुवा बन्दुकहरू थिए, हामीसँग स्वचालित हतियार भन्ने नै थिएन। अब त्यही प्रहरीको चाहिँ 303 राइफल हामीले कब्जा गरेका थियौँ, त्यही हो। त्यहीको सर्टगन बारबोरहरू तिनीहरू नै हामीले चाहिँ प्रयोग गरेका थियौँ त्यतिखेर हामीसँग। अब त्यही भएर हामी पनि अब कस्तो हो भने कति फायर गर्सम्म गर्ने त, टार्गेट कसरी गर्ने भन्ने नै हुन्थ्यो। हामीसँग गोलीगट्ठा चाहिँ अब धेरै थिएन, थोरै मात्रामा थियो। त्यही भएर चाहिँ नि गोलीको पनि मिटिबेटा अपनाउने भनौँ न, कम फायर गरेर धेरै दुश्मनलाई चाहिँ अब प्रतिद्वन्द्वीलाई चाहिँ हताहत गर्ने भन्ने नै हाम्रो चाहिँ मुख्य उद्देश्य थियो। त्यही भएर चाहिँ हामीसँग हतियार त्यस्तो थिएन। तर दुश्मन उसको चाहिँ अब त्यतिखेरको अब दुश्मन नेपाली सेना देश त्यो भगवती गुल्म त्यतिखेरको, त्यसमा चाहिँ अब कस्तो हो भने सुरुमा चाहिँ स्टेन्टुमा जाने बेलामा अब जति हतियार र गोलीगट्ठा उसले चाहिँ आफ्नो एमुनेसन पोज अब हुन्छ त्यसमा कति कति बोकेर गयो, त्यो बाहेक अब अरू चाहिँ त्यहाँको चाहिँ गोलीगट्ठा थप्न निकाल्न पाएन।
थप्न पाएन उसले चाहिँ।
त्यही भएर चाहिँ त्यहाँको चाहिँ भगवती गुल्मको त्यो चाहिँ हारेको हो। नत्र भने अब पहिलेको अब हतियार त सबैले निकाल्यो, निकालिसकेपछि अब त्योबाट पछि फेरि त्यो स्टोरमा गएर कोर्टमा गएर त्यो आफ्नो हतियार थप हतियार गोलीगट्ठा चाहिँ निकाल्न पाएन।
हो
किनभने सुरुमै चाहिँ अब हाम्रो कमान्डरलाई थाहा थियो भने त्यो स्टोर चाहिँ कब्जा गर्नुपर्छ है, मुख्य रूपमा सुरुमा स्टोर कब्जा गर्नुपर्छ, त्यसपछि चाहिँ अरू चाहिँ छँदैछ भन्ने कुरा थियो कि पहिले सुरुदेखि नै। त्यही भएर एउटा प्लाटुन कमान्डर त्यतिखेर चाहिँ अब त्यो प्रभात भन्ने हुनुहुन्थ्यो, त्यही प्रभातकै कमान्डमा त्यतिखेरको निडर कमान्डर लडाकु हो। अनि त्यतिखेर उहाँलाई नै जिम्मा दियो कि त्यसपछि उहाँले सर्वे पनि उहाँले नै गर्नुभयो र त्यसपछि उहाँलाई नै दियो त्यो जिम्मा। त्यही भएर चाहिँ उहाँले सुरुमै चाहिँ उहाँको चाहिँ एसाल्टले चाहिँ गएर चाहिँ सुरुमै चाहिँ स्टोर कब्जा गरिसकेपछि अब लडाइँ भयो। लडाइँ त 2-2.5 घन्टा भएको, लडाइँ त नभएको होइन, दोहोरी लडाइँ नै भयो होइन।
हो हो
लडाइँ भइसकेपछि अब जब गोलीगट्ठा सिद्धियो नि त, अब हतियारमा कति छ, एमुनेसन पहुँच कति छ, त्यो बाहेक त अरू हतियार त अब त्यहाँबाट लिन पाएन।
पाइएन।
अब हामी त अब थोरै मात्रामा थोरै हतियार कब्जा गर्ने, अब उनकै हतियार कब्जा गर्ने उनीलाई हान्ने लक्ष्य बोके मान्छे त भइहाल्यो। त्यसरी चाहिँ हामीसँग त अब हतियारको भण्डार पनि थिएन, हाम्रो गोलीगट्ठाको भण्डार पनि थिएन। हामी त त्यही भण्डार कब्जा गर्ने हो, त्यहीँबाट हान्ने हो। त्यसपछि हामीलाई पनि के सहज भयो भने हतियार पनि कब्जा भयो। जब भण्डारमै कब्जा भइसकेपछि त्यहाँको हतियार निकाल्दै उनीसँगै लडाइँ गर्ने स्थिति भयो। त्यसपछि त्यहाँबाट चाहिँ हामी हाम्रो जित हासिल भएको हो। यताको चाहिँ भण्डार कब्जा गर्नेले भण्डार कब्जा गर्यो। हाम्रो अगाडि चाहिँ दुईवटा पोस्ट थिए, हाम्रो दुईवटा एसाल थियो। हाम्रो प्लाटुन उतिखेर चाहिँ 49 नम्बर प्लाटुन भन्ने थियो। हाम्रो दुईवटा पोस्ट थियो, त्यो दुईवटा पोस्ट हामीले कब्जा गर्यो। हामी फायर गर्ने बित्तिकै सेन्ट्री चाहिँ एउटा ढलिसकेको थियो भने अरू चाहिँ भागिसकेको थियो। हामी चाहिँ जाने बेलामा भित्र जब गयौँ, गइसकेपछि अब भित्र तार बार काटेर भित्र जाने गयो। जाने बेलामा चाहिँ पर चाहिँ उसको घरको चाहिँ आडमा चाहिँ एकजना चाहिँ सिपाही बसिरहेको रहेछ हतियार बोकेर। अब हामी चाहिँ अब हाम्रै साथी होला भन्ने भयो। त्यतिखेर हुन त हाम्रो चाहिँ अब कोड भाषा पनि हुन्थे।
हो,
कोड भाषा अब चाहिँ नि अब अगाडि मुभ हुने बेलामा के भन्ने होइन, अब जस्तै अगाडि बढ्ने बेलामा त एडभान्स हम भन्नु त भएन, जस्तै जलजला जलजला भनौँ अथवा जलजला भनेपछि मुभ रहेछ है भन्ने भयो।
के भन्ने, गोलीहरू सिद्धिँदा सामानहरू। हो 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 हो
अनि त्यसपछि चाहिँ नि अब ब्याक हुने हो भने चाहिँ नि ल ब्याक हौँ त भन्ने बेला ल अब रोल्पा रोल्पा भनेपछि अब ल पहिले नै अब साङ्केतिक हो भने त रोल्पा भनेपछि ल अब चाहिँ हामी चाहिँ सबै ब्याक हुनुपर्ने रहेछ है भन्ने कुरा पनि थाहा भयो हुन्छ।
हो हो साङ्केतिक।
अनि त्यसपछि अब हाम्रो साथी हो भने अब चाहिँ नि अब जस्तै सिस्ने भन्यो होइन, अथवा चाहिँ दाङ भन्यो होइन, अब विभिन्न उ गऱ्यो भने त्यसपछि हामीले के अरे अब हाम्रो साथी होला भने त्यतिखेर पछि एकजना हाम्रै चाहिँ एकजना चाहिँ फेरि त्यहाँको सेक्सन कमान्डरलाई चाहिँ नि गोली लाग्यो कि झ्याम्मै उता उता हानिसकेपछि ए दुश्मन पो रहेछ भन्ने थाहा भयो कि।
हो,
हाम्रो साथी झ्याम्मै मेरो अगाडि ढल्यो, झ्याम्मै ढल्यो। प्रबल भन्ने एकजना कमरेड हुनुहुन्थ्यो, प्रबललाई गोली लाग्यो, ढ्याम्मै गोली लागिसकेपछि ढल्यो साथी। ढलिसकेपछि यहाँको एकजना सेक्सन कमान्डर ढलिसकेपछि नारा लगाउन सुरु गरेछ यताको चाहिँ सहयोद्धा साथीले, पुरै माओवादी जनयुद्ध जिन्दाबाद, क्रान्ति सफल होस् भनेर पुरै नारा लगाउन लाग्यो साथीले। ओहो पुरै साथी त ढल्यो त के भयो भनेपछि चाहिँ त्यो साथीलाई रेस्क्यु पनि गरियो। पछि चाहिँ उहाँ चाहिँ घाइते अब उपचार गरेर पछि फर्किनु भयो, फेरि युद्धमै फर्किनु भयो। त्यसरी चाहिँ अगाडि बढ्दै जाने होला। पछि चाहिँ त्यो परबाट फायर खोल्ने मान्छे चाहिँ लाई पछि आत्मसमर्पण गरिसकेपछि सबैले आत्मसमर्पण गरिसकेपछि कोहीले आत्मसमर्पण गरे, कोही लडाइँमा चाहिँ अब हानाहान गर्ने अब बेलामा कोही चाहिँ अब त्यहीँ ढले, कोही हाम्रो तर्फ पनि ढल्यो। लडाइँ फाइनल भइसकेपछि लास्टमा चाहिँ हामी चाहिँ त्यहाँबाट हिँड्या उज्यालोमै।
त्यो कमान्डरलाई गोली हान्ने भनेपछि आत्मसमर्पण, तिनले पनि आत्मसमर्पण गरे उताकोले
पछि चाहिँ आत्मसमर्पण गर्यो। अब पछि अब हान्दै गइसकेपछि अब सुरुमा त उसले अब आफ्नो बचाउ गर्नको लागि त हान्ने नै भयो, किन प्रतिरक्षा गर्नु पऱ्यो नि त, उसले प्रतिरक्षा गर्नु पऱ्यो।
प्रतिरक्षा गर्नु पर्यो।
अनि पछि उसको गोलीगट्ठा सकिसकेपछि त अब के गर्नु त नि, आत्मसमर्पण गर्नुको विकल्प थियो त थिएन नि। पछि धेरै लडाइँ पऱ्यो। त्यसपछि हामी पनि कभरमा गयौँ। अब हाम्रो साथी ढल्यो, ढलिसकेपछि अब दुश्मन रहेछ भन्ने हामीलाई थाहा भयो होइन। त्यसपछि कभरमा गयौँ हामी पनि, कभरमा गएर फेरि हामी चाहिँ नि हान्यौँ। हानिसकेपछि हान्दा हान्दै उसको पनि हतियार सिद्धियो। अनि त्यसपछि हामीले भन्यौँ होइन तिमीहरूसँग हाम्रो लडाइँ होइन, आत्मसमर्पण गर। तिमीहरूसँग रेसिपी राख्ने भएको भए त हाम्रो कमान्डर ढालिदिने त हामी फेरि पछि कब्जा गरेर पनि मार्न सक्थ्यौँ नि। तर कुरा के हो भने हामी चाहिँ अब त्यस्तो उनीहरूसँग अब हुने भने त नेपाली जनता नै हुन्, मेरो छोराछोरीलाई केही गरौँला भनेर चाहिँ जागिर खाने मान्छे गएको मान्छे हो।
नेपाली
त्यही भएर चाहिँ अब व्यक्तिलाई भन्यो भने उतिखेर राज्य सत्तासँगको थियो हाम्रो लडाइँ, त्यही भएर उनलाई चाहिँ नि केही गरेर आत्मसमर्पण गरिसकेपछि पर एउटा चाहिँ ऊ थियो हल थियो, त्यो हलमा लगेर त्यहाँदेखि अब घाइतेहरूलाई उपचार गर्ने, आत्मसमर्पण गरेका सबैलाई जम्मा गरेर अब उ गरियो।
के के हतियारहरू चाहिँ कब्जा गर्नुभयो तपाईँहरूले?
त्यतिखेर अब यस्तो अब यति भनेर त अहिले त मैले बिर्सी पनि सकेँ।
हो,
तर कुरा के हो भने अब एलएमजीहरू, जिपिएमजीहरू, अब चाहिँ मेसिन गन, अब चाहिँ एसएलआर जस्ता अत्याधुनिक हतियार पनि उ गरियो। तर एउटा चाहिँ नि रमाइलो कुरा के छ भने उतिखेर हामीले 81 भन्ने थियो क्या, त्यो लङ रेन्जको चाहिँ नि हतियार हो कि त्यो एकदम यहाँबाट अब उता चाहिँ नि फिक्स गरेर उता बम खसाल्ने। त्यो 81को चाहिँ नि अब माथिको मात्र लग्यो, त्यसको बेस चाहिँ हामी नलगेर गएको के। अब त्यो त के हो के अब हेर्दाखेरि अब हामीले कहिले पनि नदेखेको होइन।
नदेखेको।
अब त्यो के हो के हो अब त्यो उसो हेर्दाखेरि अब त्यो हतियारहरू पनि अब त्यो रकेट लन्चर भन्ने पुरा त्यो हाम्रो गाउँमा उतिखेर चाहिँ अब त्यो उहरूमा मेलाहरूमा भोकर बजाउँछन् के, भोकर भन्ने हुन्छ, त्यस्तै खाले थियो त्यो रकेट लन्चर भन्ने हतियार रहेछ नि।
हो, हतियार रहेछ।
पछि लगेर गइसकेपछि पछि हतियार रहेछ, हामीलाई त पुरा त्यो भोकर फुक्ने जस्तो लागेको थियो होइन। पछि चाहिँ अब त्यो 81को पनि त्यसरी चाहिँ बेस प्लेटहरू हामी छोडेका थियौँ त्यहाँ।
हतियार अब नयाँ नयाँ हतियारहरू फेला पार्दा त्यो हतियार चलाउने चाहिँ कसरी, त्यो आफै पछि सिक्दै गएर हुने या तपाईँहरूसँग अब दक्षता त्यो जनशक्ति त्यो चलाउन सक्ने सिप भए त थिएन होला
होइन, त्यो त अब अभ्यास हुँदै गएपछि सबै हुन्छ, हातमा परिसकेपछि सबै कुरा छ भने सिकिन्छ।
सिक्ने प्रयासबाटै?
अब केही साथीहरू अब जस्तै अब इन्डियन आर्मीबाट आएका साथीहरू पनि थिए, कोही चाहिँ नेपाली आर्मीबाट पनि अब पहिले आएका साथीहरू थिए। त्यसपछि अब कोही चाहिँ अभ्यासबाट पनि अब हामीले सिक्यौँ।
अब अभ्यास गर्दै जाने बेला आफूले आफ्नो हातमा परिसकेपछि कसरी चलाउने त भन्ने कुरा अब सिक्दै जाने बेला यसरी रहेछ, यस्तो रहेछ भन्ने कुरा अनुभव पछि सँगाल्दै गइयो नि।
ब्यारेकपछि ब्यारेक मात्रै कब्जा गर्नु थियो कि यहाँका कार्यालय, ब्याङ्कहरू अन्य पनि उति बेला चाहिँ तोडफोड भए जुन?
हजुर, त्यतिखेर त हाम्रो कस्तो भने नारायणपुरमा सशस्त्र प्रहरी बेस क्याम्प थियो, त्यो कब्जा भयो। जिल्ला प्रशासन कार्यालय, जिल्ला डिएसपी कार्यालय अनि यहाँको चाहिँ बैङ्क सबै कब्जा गरे नि त। त्यतिखेर चाहिँ केहीले चाहिँ अब यहाँ जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालय, ट्राफिक कार्यालय अनि यहाँ सबै चाहिँ नि कब्जा गरेको नि।
भनेपछि त्यही रातकै कुरा हो यो।
एउटै रातमा सबैतिर कब्जा गरे।
यो घोराइ नै कब्जा गर्नुपर्ने चाहिँ त्यो किन चाहिँ रोज्या रहेछ पहिले सुरुमा चाहिँ?
होइन
रोल्पा, रुकुमका अन्य पनि त थिए नि।
हो, त्यो थियो, तर कस्तो भने यस्तो, यो भनेको सामरिक महत्त्व भएको ठाउँ हो। जस्तै दुश्मनको अखडा, अब माथि रोल्पा जिल्ला, रोल्पा रुकुम भनेको त त्यो विकट ठाउँहरू भयो, यहाँ भनेको त सुगम ठाउँ हो नि।
सुगम ठाउँ
सुगम ठाउँ यहीँ हामीले आक्रमण गर्न सक्यौँ भने राज्य सत्ता, तत्कालीन राज्य सत्तालाई त एउटा चुनौती, ठुलो चुनौती हुन्थ्यो नि त।
चुनौती हुन्छ, धक्का पुग्छ त्यही चाहिँ।
राजनीतिक रूपले पनि चुनौती हुन्छ एक, होइन, एउटा मनोविज्ञानको हिसाबले पनि, हरेक हिसाबले पनि चुनौती हुने भएकोले हामीले चाहिँ यहाँ नै आक्रमण गरेका हौँ। हजुर
लगभग 2-2.5 घन्टा त्यहाँ लडाइँ पनि भयो, त्यस पश्चात चाहिँ उज्यालो भयो भन्ने पनि कुरा गर्नुभयो।
हजुर।
बिहान उज्यालो हुँदा चाहिँ अब धेरै जनताहरू जताकतै थाहा पनि भइसक्यो। त्यति बेला चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरू देखिने अवस्था त थिएन होला, तपाईँहरू कसरी चाहिँ के गर्नुभयो, कुन तरिकाले चाहिँ त्यसपछि अरू कामहरू थाल्ने गर्नुभयो?
होइन, यस्तो अब हामी चाहिँ 10:30 बजीदेखि लडाइँ सुरु भयो, 2-2.5 घन्टा कति करिब त्यस्तै लडाइँ पऱ्यो। लडाइँ पछि चाहिँ अब हाम्रो घाइतेहरू अनि त्यसपछि हतियारहरू अब त्यहाँ सप्लाई गर्ने कुरा काम भयो। त्यहाँ चाहिँ अब हतियारहरूको तलासी गर्नु पऱ्यो, हतियार कति छन्, गोलीगट्ठा कति छन्, त्यो हाम्रो तर्फको घाइतेहरूलाई उपचार गर्ने कुरा भयो। अनि नेपाली सेनाको तर्फको चाहिँ भगवती गुल्मका घाइते भएकाहरूलाई घाइते उपचार गर्नु पऱ्यो। अनि बचेका त्यहाँ आत्मसमर्पण गरेकाहरूलाई चाहिँ प्रशिक्षण गर्दा गर्दै 4-5 बजेको थियो लगभग। त्यहाँबाट हामी मुभ हुने बेलामा उज्यालो भइसकेको थियो, मान्छेहरू त्यो भाले भासिसकेको थियो, वरपरका चाहिँ त्यो फुर्सेखाली वर माथि त्यो ढोरेनीतिरका मान्छेहरू प्रायः उठिसकेका थिए। उठेर पनि अब गफ गरिरहेको थिए, हामी बाटो बाटो हिँड्दै गइरहेको थियौँ। त्यतिखेर चाहिँ अब कतिपय हिँडेर पनि गइयो, अब कतिपय चाहिँ हामी यहाँबाट चाहिँ माथि होलेरी पुग्यौँ, यहाँबाट होलेरी दहबन गयौँ।
त्यसपछिको यात्रा चाहिँ तपाईँहरूको कताको?
अब त्यतिखेर कति भने लगभग 30 40 30 32वटा चाहिँ हामी गाडीहरू रिजर्भ गरेर लगेका थियौँ।
ती सबै गाडीहरू त्यही दिनै लुटिएका गाडीहरू त्यहीबाटै?
लुटिया भन्दा नि यस्तो, पहिले नै हामीले चाहिँ गाडीहरूलाई चाहिँ ल तपाईँहरूले सहयोग गर्नुपर्छ है भनेर पहिले नै चाहिँ गाडीका मालिकहरूसँग पहिले नै हाम्रो चाहिँ पार्टीले चाहिँ सम्पर्क गरिसकेको थियो।
ए ए ए
लुटिया भन्दा नि अब त्यो उतिखेर सबैलाई ल है भन्ने, अब उनीहरूले अब एउटा त अब त्रासले त दिएनन् होला, त त्रासले पनि दियो होला नि, अब मेरो गाडी भोलि के हुने हो भन्ने पनि सोच्यो होला नि।
हो,
तर कुरो के हो भने उतिखेर हामीले फेरि ल सहयोग गर्नुपर्छ है पार्टीलाई भन्ने कुरा चाहिँ पार्टीको कमिटीले थियो होला।
कसैको त सहयोग गर्नुपर्ने धारणा पनि थियो होला।
अब डरले अब त्यो नदिउँ कि भन्ने मनमा पनि भयो होला, तर दिएको थिएँ त्यतिखेर।
हो हो।
29-30वटा गाडी बसहरू लगेर गएको हो हामीले। त्यसमा चाहिँ अब सब हतियारहरू घाइतेहरू हालेर सब चाहिँ माथि दहबन पुऱ्याइयो।
के चाहिँ थियो माथि दहबन जाँदा तपाईँ आफ्नै तरिका राम्रोसँग जानुभयो या त्यहीँ पनि केही लडाइँ हुने त्यस्तो सम्भावनाहरू केही आयो कि आएन?
त्यतिखेर हाम्रो फोर्स पनि ठुलै थियो। अब हामीसँग अब त्यसपछि पहिले चाहिँ अब 303 राइफल हुन्थ्यो भने पछि चाहिँ एसएमजी थपियो, अब एसएलआरहरू थपियो, अनि एलएमजीहरू थपिहाल्यो, जिपिएमजी भइसक्यो। हामीलाई कुनै पनि डर थिएन पछि। अब झन् त्यसपछि अब त्यहीँ हामी सरासर दहबन पनि पुग्यौँ। हामीलाई हतियार कसरी चलाउने भन्ने पनि थाहा भइसक्यो। माथि हेलिकप्टरहरू घुमिरहन्थे माथि चाहिँ आकाशमा, तिनले केही पनि गर्न सकेन। हामी चाहिँ अब यहाँबाट गाडीमा दहबनसम्म पुगिसकेपछि त्यहाँबाट चाहिँ अब पछि चाहिँ विकेन्द्रित के भनौँ न, सबै चाहिँ छुट्टिएर आफ्नो कोही सल्यानतिर, कोही चाहिँ दाङतिर, कोही चाहिँ रोल्पातिर, कोही कहाँ कहाँ, हामी चाहिँ त्यहाँबाट विकेन्द्रीकृत भयौँ।